गुरुङको ज्वाइँ बनाउने हो त जसिता?
ज्वाइँ बन्ने छाडकाड
के छ घरतिरको?
अब
माहौल उहाँलाई गुरुङ ड्रेसमा कस्तो देखिया थियो? माहौल चाहिँ के छ घरतिर?
गुरुङ ड्रेसमा एकदमै राम्रो देखे, एकदमै ह्यान्डसम देखेको थियो होइन। त्यही त अब के अरे कम्युनिटी के अरे कम्युनिटीसँग रिलेटेड मुभिजहरू पनि बन्छ। सो होपफुली उहाँलाई हुन्छ नि गुरुङ कम्युनिटीमा अलिकति हुन्छ नि त्यो कम्युनिटीमा
मुभीमा होइन, यो त
मुभी
तपाईँको जीवनमा
मुभीभन्दा बाहिरको कुरा छ।
मेरो जीवनमा सरी
जीवनमा होइन कि गुरुङको ज्वाइँ बनाउने हो?
अब उहाँले कोही गुरुङ सेनीलाई बिहे गर्नुहुन्छ भने त अफकोर्स हुनसक्छ होला पछि गएर अरूसँग।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
के तपाईँहरूले त बिहे नै गराउन खोज्नुभयो त हाम्रो त।
यो जोडी मन पराइएको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू दुवैजना है, म्याचिङ म्याचिङ।
म्याचिङ म्याचिङ।
विन्टरमा अलिकति ब्ल्याक अल ब्ल्याक भनेर नि उसले पनि अल ब्ल्याक नै, अल ब्ल्याक एन्ड व्हाइट नै भएर रहेछ त्यो मिलाएको होइन, मिल्न गयो।
मिल्न गयो, मिल्न गयो।
तर ब्लस त एकदम आइरहेछ नि त अनमोलजीको फेसमा, अनि त्यो मिल्न मात्र गएको देखिएन क्या योबाट।
तपाईँहरूको क्वेसन्सले गर्दाखेरि मलाई हाँस उठिसक्यो कि मलाई।
मलाई नि कस्तो हाँस उठिरहेछ भनेर।
होइन, यो जोडीलाई अहिले मात्र होइन नि त, फर्की फर्कीदेखि नै, त्यही माथि फर्की फर्कीदेखि जेरी अन टपसम्म आइपुग्दा नि अझ अब पनि कहिले चाहिँ खुल्ने हो, कहिले चाहिँ बाहिर लिएर आउने हो भन्ने कुरा हो नि त, रिलेसनको कुरा।
जोडी पनि टपमा पुग्यो।
अब आइसाले पनि सोध्यो भने चाहिँ अब सोच्नै पर्ला त्यसो भए चाहिँ।
मैले त सोध्या सोधै नै छु, खै तपाईँले कहिले भन्दै भन्नुहुन्न।
हेरौँ, अब अहिले नै त त्यस्तो वैवाहिक जीवनको बारेमा त सोचेको छैन, सायद उसले पनि छैन होला।
अनमोलजी, अब कहिले सोच्ने त? अब भन्नु न, तपाईँका समकालीन साथीहरूदेखि लिएर होइन, काम सबैजनाले बिहे गरिसक्दाखेरि फिल्मको कुरा छँदैछ होइन, त्यही पनि कहिलेकाहीँ लाग्दैन अब चाहिँ मैले के आफ्नो करियरको बारेमा नै सोच्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन?
सायद कुनै दिन चाहिँ अब समयको डिमान्ड त्यही अनुसार भयो भने why not, तर अहिले त्यस्तो सोचेको चाहिँ छैन।
र अर्को खुसीको कुरा चाहिँ जेरी अन टप यो वर्ष अहिलेसम्मको सर्वाधिक कलेक्सन गर्ने फिल्म
कलेक्सन
फिल्म बनेको छ।
भएको छ होइन। र अनमोललाई I think यो दबाब पनि थियो होला र अनमोलको करियरकै सबभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्म बनेको छ।
कङ्ग्रेचुलेसन।
त्यस्तो ठ्याक्क थाहा पाउँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो थियो अनमोलको?
एकदमै खुसी लाग्यो। अब भनौँ न दर्शकवृन्दहरूले जसरी रुचाइदिनु भयो, अहिले पनि we are still going strong होइन। यसरी अब जसरी चाहिँ वर्षको सर्वाधिक कमाउने फिल्म भनेर भनिदिनु भएको छ, हामीलाई त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ दर्शकवृन्दहरूले फिल्मप्रति दिनुभएको रेस्पोन्स होइन। उहाँहरूले पनि जतिजनाले फिल्म हेर्नु भएको छ राम्रो रेस्पोन्स रिभ्यू दिनुभएको छ। र यसपालि चाहिँ के चाहिँ फिल भयो भन्दाखेरि राम्रो फिल्मको हल भिजिटमा जाँदाखेरिको डिफ्रेन्स चाहिँ आफूलाई पनि फिल भयो।
र यता केदारजीको त नाममा धेरै नै रेकर्ड छन्, छक्का पन्जा सिरिजदेखि लिएर अन्य फिल्महरू पनि। र तपाईँको फिल्म ब्याक टु ब्याक आइरहँदाखेरि चाहिँ यो क्रेडिट केदार घिमिरेको नाममा हो कि होइन अथवा केदार घिमिरेको फिल्म चल्यो कि चलेन भन्ने खालको विश्लेषण भइरहेको छ, तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ?
अवश्य पनि यो जेरी अन टप चाहिँ म पछि यसमा जोडिएको हुँ र यो चलचित्र विशेष गरी अनमोल भान्जा लगायत उहाँहरूकै कथामा आधारित थियो र त्यो कथामा म एउटा साइड रोलमा म त्यहाँ अटाउन पाएँ, म यसको एउटा पार्ट अफ हुन पाएँ, बस त्यसमा नै मलाई एकदमै खुसी, सँगसँगै खुसी।
र अब तपाईँको अब चाहिँ कस्तो खालको फिल्म गर्नुहुन्छ? एकदम ब्याक टु ब्याक फिल्म आइरहेको छ होइन।
यो ब्याक टु ब्याक चाहिँ मेरो गर्ने त्यस्तो चाहना थिएन। यी चलचित्रहरू, तिनवटा चलचित्रहरू चाहिँ फरक फरक समयमा सम्झौता गरिएका चलचित्रहरू हुन् होइन। अब तर रिलिज हुँदाखेरि चाहिँ तिजमा, दसैँमा र तिहारमा आएर बस्थ्यो, जुनमा चाहिँ अब मेरो केही पनि हात रहेन। मैले चाहिँ निर्माताज्यूहरूलाई हस् हुन्छ, यस thank you भन्ने भन्दा उपाय नै रहेन। त्यसैले गर्दा यो ब्याक टु ब्याक जस्तो भयो होइन।
अनमोलजी, अब आगामी दिनमा कतिको च्यालेन्ज थपिरहेछ? किनभने अब दर्शकहरूले अनमोल केसीप्रति हेर्ने नजर धेरै नै बदलिसकेको छ। आगामी दिनमा कसरी चुज गर्ने फिल्महरू भनेर कतिको च्यालेन्ज भइरहेछ तपाईँलाई?
सबैभन्दा पहिला त अब 10 वर्ष 12 वर्ष यो करियरमा चाहिँ जुन मैले बिताएँ, त्यसपछिको यो 12th इयरमा मेरो 11th मुभीमा चाहिँ जसरी दर्शकवृन्दहरूले सबैभन्दा धेरै मेरो अहिलेसम्मको फिल्ममा सबैभन्दा धेरै जसरी माया दिनुभयो, त्यसपछि चाहिँ थप एउटा जिम्मेवार र एउटा हुन्छ नि एउटा फिल्मलाई एउटा स्क्रिप्टलाई लिएर अझ भनौँ न एक्सपेक्टेसन्सहरू उहाँको जसरी हाई भयो। सो आउने मुभिजमा अझ बेटर गर्ने प्रयास गर्नेछु। अब सम्भवतः मेरो बाटुलो जुन नेक्स्ट विकबाट हाम्रो सुटिङ फ्लोरमा जाँदैछौँ, त्यसमा पनि अझ के नयाँ चिज लिएर आउने प्रयास गर्नेछु।
र यतापट्टि जसितालाई पेमा क्यारेक्टर यति धेरै अप्रिसिएट भएपछि अब तपाईँलाई च्यालेन्ज फिल भएको छ अब कस्तो क्यारेक्टर गर्ने अथवा यो क्यारेक्टर गर्ने नगर्ने भनेर?
मलाई पर्सनल्ली चाहिँ पेमालाई अब मन पराउनुको कारण पनि धेरै छ। डेफिनेटली त्यो क्यारेक्टर पनि मैले अब जसरी निभाएलाई लिएर अब जसरी म डिफ्रेन्ट तरिकाले मैले प्रस्तुत गरेँ पेमालाई, त्यही भएर पनि अलिकति बढी एप्रिसिएसन पाएको जस्तो लाग्छ। अनि मलाई अब सकेसम्म चाहिँ अझै वुमेन सेन्ट्रिक त्यस्तो टाइपको स्ट्रङ अझै पावरफुल क्यारेक्टर गर्न मन छ।
र हाम्रो वुमेन प्रड्युसर हुनुहुन्छ यता भविष्य खड्काजी, प्लिज welcome, यता बिचमा
होपफुली।
जो बाटुलो जुनको पनि प्रड्युसर हुनुहुन्छ।
आइदिनुहोस्। ओ, र तपाईँको फर्स्ट मुभी नै हो है यो, र फर्स्ट मुभीले नै ब्लकबस्टर को कलेक्सन गरेको छ। यो ह्याप्पिनेस कसरी सेयर गर्नुहुन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाइफ टाइम कलेक्सन त हामीले भन्दा पनि अब दर्शकले माया गर्दै हुनुहुन्छ। हामी फोर्थ विक चाहिँ एकदमै रनिङ सक्सेसफुलीमै छौँ। खुसी छु म त, मेरो फर्स्ट प्रोजेक्ट अनि यति राम्रो टिमसँग टिम अप हुन पाउँदाखेरि चाहिँ I'm so happy. अनि मैले चाहिँ फर्स्ट प्रोजेक्ट एज अ अब फर्स्ट प्रड्युसर पनि एक्सपेरिमेन्ट गरौँ भनेर चाहिँ स्टार्ट गरेको थिएँ, तर अब मुभी इन्डस्ट्रीमै अलि फ्युचरमा पनि केही गर्ने प्लान छ, अब हेरौँ कस्तो हुन्छ।
Thank you so much, thank you,
okay, हस्, thank you so much र शुभकामना, अझ बढी माया र सफलता अनमोलजी तपाईँलाई मिलोस् र जसिताजीलाई र सम्पूर्ण टिमलाई।
Thank you very very much, thank you so much.
Thank you.
thank you, thank you so much.
Thank you, thank you, thank you, thank you. हस्।